र साथीहरू, हाम्रो फोनमा बाई डिफल्ट फाइल ट्रान्सफर गर्ने फिचर हुन्छ। कुनै फोनमा क्विक सेयरको नामले हुन्छ भने कुनै फोनमा सेयर बाई नियरको नामले हुन्छ। र बाई डिफल्ट यो फिचर छैन भने प्ले स्टोरबाट सजिलैसँग डाउनलोड गर्न पनि सकिन्छ। यसको प्रयोगद्वारा आफ्नो एन्ड्रोइड फोनदेखि कम्प्युटर या ल्यापटपमा, या त ल्यापटप या कम्प्युटरदेखि आफ्नो एन्ड्रोइड फोनमा कुनै पनि डकुमेन्ट, फाइल, फोल्डरलाई सजिलैसँग हाई स्पिडमा ट्रान्सफर गर्न सकिन्छ। र यसलाई ट्रान्सफर गर्नको निम्ति आफ्नो एन्ड्रोइड फोनलाई कम्प्युटर या ल्यापटपमा कुन प्रकारले कनेक्ट गर्नु, त्यो म आजको यो भिडियोमा डिटेल्समा स्टेप बाई स्टेप बताउनेछु। त्यसैले यो भिडियोलाई स्किप नगरी कम्प्लिट वाच गर्नुहोला। र भिडियो हेल्पफुल लागेमा भिडियोलाई लाइक गरिदिनुहोस्, आफ्नो साथीहरूमा सेयर पनि गरिदिने गर्नुहोस्। र यो च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने मुनि देख्दै गरेको रेड सब्सक्राइब बटनमा प्रेस गरेर नोटिफिकेसन बेललाई पनि प्रेस गरिदिनुहोस्, किनकि म यही टाइपको कन्टेन्टहरू यो च्यानलमा लिइरहनेछु। आउनुहोस् साथीहरू, अब भने आजको भिडियोलाई सुरु गर्नेछु। र साथीहरू, सबैभन्दा पहिले कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस् र म गुगल क्रोमलाई ओपन गर्न गइरहेको छु। ओके, त्यसपछि यहाँनिर एड्रेस बार, जसलाई गुगल ओम्नी बक्स पनि भनिन्छ, र यहाँनिर टाइप गर्नुहोस् "Download Share by Near for Windows 11" र तपाईँको अपरेटिङ सिस्टम जति छ त्यसको आधारमा यहाँनिर दिनुहोस्। 10 भने 10, 7 भने 7 र मेरो 11 हो, त्यसैले मैले यहाँनिर 11 दिइरहेको छु। ओके, त्यसपछि एन्टर प्रेस गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर सबैभन्दा फर्स्टमा पाउनुहुनेछ "The new Quick Share app for Windows", यसमा क्लिक गर्नुहोस्। र यहाँनिर देख्न सक्नुहुन्छ, "Nearby Share is now Quick Share" र नियर बाई सेयरको जुन चाहिँ नाम चेन्ज भएर क्विक सेयर भएको छ, क्विक सेयर फर विन्डोज यहाँनिर देख्न सक्नुहुन्छ। ओके, त्यसपछि स्क्रोल डाउन गरेर अरू डिटेल्सहरू यहाँबाट चेक गर्नु सक्नुहुनेछ। ओके, त्यसपछि गेट स्टार्टेडमा क्लिक गरेर डाउनलोड गर्नुहोस्। ओके, त्यसपछि म यहाँबाट डाउनलोड लोकेसन सेलेक्ट गर्नेछु। ओके, यहाँनिर म डेस्कटपलाई सेलेक्ट गरेर सेभमा क्लिक गरेर स्टार्ट डाउनलोडमा क्लिक गरेर डाउनलोड गर्नेछु। ओके, यहाँनिर डाउनलोड भइरहेको छ, देख्न सक्नुहुन्छ। ओके, डाउनलोड कम्प्लिट भइसकेको छ र यसलाई म क्लोज गरिदिनेछु। ओके, यसलाई पनि म मिनिमाइज गरिदिनेछु। ओके, र यहाँनिर देख्न सक्नुहुन्छ र मेरो डाउनलोड भएको यहाँ सेटअप फाइल यहाँनिर रहेको छ र यसलाई ओपन गर्नुहोस् र म यसलाई ओपन गर्नेछु। ओके, त्यसपछि केही क्षण वेट गर्नुहोस्। यहाँनिर डाउनलोडिङ भइरहेको छ र यो टाइम लाग्नेछ र यो टाइम चाहिँ तपाईँको नेट स्पिडमा डिपेन्ड हुनेछ। ओके, यहाँनिर इन्स्टलिङ भइरहेको छ। ओके, यहाँनिर देख्न सक्नुहुन्छ, इन्स्टलिङ भइरहेको छ। ओके, त्यसपछि इन्स्टलेसन कम्प्लिट यहाँ र यहाँनिर देख्न सक्नुहुन्छ र यो इन्स्टल भइसकेको छ र यसलाई म क्लोज गरिदिनेछु र अब पनि म यसलाई ओपन गर्नेछु। ओके, त्यसपछि यहाँनिर केही सेटिङ्स गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँनिर सेटिङ्सको यो आइकनमा क्लिक गर्नुहोस्। ओके, त्यसपछि सबैभन्दा पहिले छ डिभाइस नेम र यहाँनिर रिनेममा क्लिक गर्नुहोस् र यहाँबाट डिभाइसको नेम चेन्ज गर्न सक्नुहुनेछ। त्यसै गरेर सेभ रिसिभ्ड फाइल्स टु र चेन्जमा क्लिक गर्नुहोस् र यहाँनिर रिसिभ गरेको फाइललाई कुन चाहिँ ड्राइभको कुन चाहिँ फोल्डरमा राख्नु सक्नुहुन्छ, त्यो यहाँबाट सेलेक्ट गर्न सक्नुहुनेछ र म यसलाई जस्तोको त्यस्तै छोडिदिनेछु। ओके, त्यसपछि नेक्स्टमा छ डिभाइस भिजिबिलिटी र यहाँनिर क्लिक गर्नुहोस्। ओके, त्यसपछि "Choose who can share with you" र यसको यहाँनिर क्लिक गर्नुहोस्। ओके, यहाँनिर पाउनुहुनेछ everyone, contacts, your devices, no one र यीमध्ये एभ्री वानमा सेलेक्ट गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर युज एभ्री वान मोड टेम्पोररी र यसलाई सेलेक्ट नगरेर यहाँनिर "Keep everyone mode on all the time" यसलाई सेलेक्ट गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर फेरि ब्याक आउनुहोस् र ओके, र मोटामोटी यहाँनिर है सेटिङ्स गर्नुपर्ने यही कुराहरू थियो। त्यसपछि यहाँनिर फेरि ब्याक आउनुहोस्। ओके, यहाँनिर देख्न सक्नुहुन्छ, रिसिभ फ्रम एभ्री वान भएको छ, यो ठिकै छ। र यहाँनिर "Keep everyone mode on all the time" यो पनि चेक भएको छ र अनचेक छ भने यसलाई पनि चेक गर्नुहोस्। र यहाँनिर सेटिङ्स गर्नुपर्ने यति नै यहाँनिर छ है र यसलाई क्लोज गरिदिनुहोस्।
र अब भने साथीहरू, फोनमा पनि गएर केही सेटिङ गर्नुपर्ने हुन्छ र त्यो म यहाँनिर देखाउने छु। र मसँग एक्स्ट्रा है फोन या क्यामेरा मसँग छैन, त्यही कारणले म डाइरेक्ट यहाँनिर फोनको स्क्रिन है रेकर्डिङ गर्नेछु। र सबैभन्दा पहिले यहाँनिर आउनुहोस्, तपाईँको यहाँनिर जुन चाहिँ क्विक सेयरको यहाँनिर आइकन छ, यसमा प्रेस गर्नुहोस्। ओके, त्यसपछि टर्न अन ब्लुटुथ र टर्न अनमा प्रेस गर्नुहोस्। ओके, त्यसपछि who can share with you यहाँनिर पनि पाउनुहुनेछ, your devices, contacts, everyone. र यहाँनिर अरूमा सेलेक्ट भइरहेको छ भने यी मध्ये एभ्रीवानमा यहाँनिर सेलेक्ट गर्नुहोस्, चेक गर्नुहोस्। ओके, त्यसपछि ओन्ली फर 10 मिनट्स यो अनचेकै यसलाई रहन दिनुहोस्। त्यसपछि यहाँनिर फेरि आउनुहोस् सेटिङ्समा। ओके, त्यसपछि यहाँनिर एकाउन्ट यहाँनिर जिमेल पाउनुहुनेछ है। त्यसपछि डिभाइस नेम यहाँनिर प्रेस गर्नुहोस् र यहाँबाट डिभाइस नेमलाई चेन्ज गर्नु पनि सक्नुहुनेछ। Okay, who can share with you र यहाँनिर छ एनीवान है नियर बाई, र यसलाई चेक गर्नुहोस्। त्यसपछि ब्याक आउनुहोस् र फोनमा सेटिङ गर्नुपर्ने यति नै थियो। र अब भने फाइललाई कुन प्रकारले ट्रान्सफर गर्नु त्यो म डेमो गरेर यहाँनिर म देखाउने छु। त्यसपछि म ग्यालेरीमा गएर कुनै पनि एउटा फोटोलाई ट्रान्सफर गरेर म देखाउने छु र यो फोटोलाई म ट्रान्सफर गर्नेछु। सेयर, त्यसपछि क्विक सेयरलाई सेलेक्ट गर्नेछु। Turn on WiFi and Bluetooth यसमा म प्रेस गर्नेछु। ओके, वाइफाईलाई पनि म अन गर्नेछु। ओके, यहाँनिर देख्न सक्नुहुन्छ र एकी पिसी कम्प्युटर र कम्प्युटरको यो जुन चाहिँ यहाँनिर फाउन्ड भइसकेको छ, यसमा म प्रेस गर्नेछु। ओके, यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर फाइल आइसकेको छ र यसलाई म एक्सेप्ट गर्नेछु। ओके, यहाँनिर देख्न सक्नुहुन्छ कति छिटो है फाइल यहाँनिर ट्रान्सफर भइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। र यसलाई म डाउन गर्नेछु। ओके, र साथीहरू यहाँनिर देख्न सक्नुभयो कति सजिलोसँग फास्ट स्पिडमा फोनबाट कुनै पनि फाइललाई पिसीमा ट्रान्सफर गर्न सक्नुहुनेछ। त्यसै गरेर पिसीबाट पनि कुनै फाइललाई आफ्नो फोनमा ट्रान्सफर गर्न सक्नुहुनेछ। आफ्नो फोनदेखि कम्प्युटर या ल्यापटपमा या त कम्प्युटर या ल्यापटपदेखि आफ्नो फोनमा कुनै पनि फाइललाई सजिलैसँग हाई स्पिडमा ट्रान्सफर गर्नको निम्ति आफ्नो फोनलाई कम्प्युटर या ल्यापटपसँग यो तरिकाले कनेक्ट गर्न सक्नुहुनेछ।
As you fade.